नमस्कार, एकता शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा तपाईँलाई स्वागत छ। म गीता गुरुङ। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट।
प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
कुनै पनि अनुसन्धानमा सरकारको हस्तक्षेप नभएको गृहमन्त्री श्रेष्ठको स्पष्टोक्ति। संसदीय दलको नेता परिवर्तनको प्रयास गर्ने काङ्ग्रेस महामन्त्री थापाको भनाई। आगामी वर्षको भ्याटले आन्तरिक हवाई भाडा 6% सम्म बढ्दै, अन्तर्राष्ट्रिय अझै अलमल। अमेरिकाको दक्षिण पश्चिम क्षेत्रका अधिकांश राज्य अत्याधिक गर्मीको मारमा, आगामी दिनमा तापक्रम 46 डिग्री सेल्सियससम्म पुग्न सक्ने अनुमान। र घरेलु टोली वेस्ट इन्डिजसँगको पहिलो टेस्टमा भारत विजयी। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले कुनै पनि अनुसन्धानमा सरकारको हस्तक्षेप नभएको बताउनु भएको छ। तथ्य र प्रमाणका आधारमा दोषीलाई कारवाही प्रक्रिया अघि बढेको बताउँदै उहाँले यसमा प्रहरीलाई कुनै दबाब नदिएको बताउनु भएको हो। चितवनको भरतपुरमा पत्रकारसँग कुरा गर्दै श्रेष्ठले भन्नुभयो, हामीले प्रहरीलाई फलानालाई ल्याउनु फलानालाई नल्याउनु भनेका छैनौँ, हामी त्यस्तो कुरा गर्दैनौँ। निर्दोष फस्ने र दोषी उम्कने हुँदैन, तपाईँहरू काम गर्नुहोस् भनेका छौँ। प्रहरीले त्यसै गरी काम गरिरहेको छ। कसैले कोही मान्छे पक्राउ परोस् भन्ने चाहेर नभई तथ्य प्रमाणका आधारमा समातिने उहाँले बताउनु भएको छ। अनुसन्धानका क्रममा ढिलो चाँडो हुन सक्ने बताउँदै उहाँले कुनै पनि प्रकरणमा अनुसन्धानको काम नरोकिएको बताउनुभयो। साथै गृहमन्त्री श्रेष्ठले मिटर ब्याज पीडितहरूलाई न्याय दिने काम पनि नरोकिएको बताउनुभयो। अहिले संसद पनि खुलिसकेको बताउँदै उहाँले सम्बन्धित विधेयकलाई छिटो पारित गरेर काम प्रभावकारी बनाउने बताउनुभयो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले बहुमत पुग्ने अवस्था आए संसदीय दलको नेता बदल्ने प्रयासमा लाग्ने बताउनु भएको छ। विराटनगरमा पत्रकारहरूसँग कुरा गर्दै महामन्त्री थापाले यसअघि नै दलको नेतामा प्रतिस्पर्धा गरेको व्यक्तिले संख्या पुगेको दिन पुनः प्रयास गर्नु स्वाभाविकै भएको बताउनु भएको हो। महामन्त्री थापाले काङ्ग्रेस संसदीय दलको विधानमै नेता परिवर्तन गर्ने ठाउँ रहेको स्मरण गराउँदै संख्या पुगेको खण्डमा परिवर्तन गर्ने बताउनुभयो। गिरिजा प्रसाद कोइराला दलको नेता हुँदा हालका दलका नेता शेरबहादुर देउवाले नै संख्या पुर्याएर नेता बनेको बताउँदै उहाँले यो सुविधा रहेको बताउनुभयो। साथै उहाँले अब पार्टी केन्द्रीय समिति बैठक नसर्ने दावी समेत गर्नुभएको अवसरको अन्तिम सातादेखि सुरु गर्ने भनिएको बैठक सांसदहरूको व्यवस्थाका कारण सरेको भन्दै उहाँले साउन 2 गतेदेखि सुरु हुने बताउनुभयो। यो बैठकमा पार्टीमा कार्ययोजना र कार्यतालिका प्रस्तुत हुने र खास गरी नीति महाधिवेशनको मिति तय गर्नुहुने उहाँको भनाइरहेको छ। उक्त नीति अधिवेशनबाट चुनाव अघि गठबन्धन गर्ने प्रचलनको पनि ब्रेक गरिने उहाँले बताउनुभयो।
आज नेकपा एमालेको सचिवालय बैठक बस्दैछ। च्यासल ललितपुर स्थित पार्टी मुख्यालयमा सो बैठक बस्न लागेको हो। अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा बस्ने सो बैठकमा समसामयिक राजनैतिक विकासक्रमका बारेमा छलफल गर्ने तथा आन्तरिक संगठन निर्माणका बारेमा समीक्षा गर्ने प्रचार विभागका प्रमुख राजेन्द्र गौतमले जानकारी दिनुभएको छ। सचिवालय बैठक बस्न अघि गत बुधबार अध्यक्ष ओलीले पार्टीका उपाध्यक्षसँग सामूहिक रूपमा छलफल गर्नुभएको थियो। नेपाल भ्रमणमा आउनुभएका अमेरिकाको दक्षिण एसिया मामिला हेर्ने सहायक विदेश मन्त्री डोनाल्ड लुले एमसीसी कार्यान्वयनमा जोड दिनुभएको छ। हिजो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाल काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, परराष्ट्र मन्त्री एनपी साउद लगायतसँगको भेटवार्तामा उहाँले एमसीसी कार्यान्वयनमा जोड दिनुभएको हो। अमेरिकी नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी संसदबाट अनुमोदन भएको 16.5 महिनापछि आउँदो भदौ दोस्रो हप्तादेखि कार्यान्वयनको तयारी रहेको छ। एमसीसी परियोजना कार्यान्वयनमा जाने पूर्व सन्ध्यामा सहायक मन्त्री लु नेपाल आउनुभएको हो। यसअघि एमसीसी संसदबाट अनुमोदन हुनअघि 2078 मङ्सिरमा पनि लु नेपाल आउनुभएको थियो। त्यही वर्षको फागुन 15 गते एमसीसी सम्झौता संसदबाट अनुमोदन भएको थियो। सरकारले रिक्त रहेका 6 नियोगमा राजदूत सिफारिस गरेको छ। 7 नियोगहरूमा राजदूत खाली रहेको अवस्थामा सरकारले क्यानाडा बाहेक अन्य स्थानमा मन्त्रालयका सहसचिवहरूलाई राजदूतमा सिफारिस गरेको हो। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार न्युयोर्क स्थित संयुक्त राष्ट्र सङ्घका लागि स्थायी नियोगमा सहसचिव लोकबहादुर थापालाई सिफारिस गरिएको छ। थापा बेल्जियमका लागि नेपालका पूर्व राजदूत हुनुहुन्छ भने अहिले मन्त्रालयमा उत्तर पूर्वी एसियाका महाशाखा प्रमुखका रूपमा कार्यरत हुनुहुन्छ। उहाँ बाहेक बाँकी 5 जना सहसचिव पहिलो पटक राजदूतमा सिफारिस हुनुभएको छ। जेनेवा स्थित संयुक्त राष्ट्र सङ्घका लागि स्थायी नियोगमा सहसचिव रामप्रसाद सुवेदीलाई सिफारिस गरिएको छ। प्रोटोकल डिभिजनका प्रमुख सुधीर भट्टराईलाई फ्रान्सका लागि राजदूतमा सिफारिस गरिएको छ। यस्तै प्रशासन प्रमुख घनश्याम लम्साल कुवेतका लागि राजदूतमा सिफारिस हुनुभएको छ। सहसचिव तेजबहादुर छेत्रीलाई युएईको राजदूतमा सिफारिस गरिएको छ। सहसचिव धनबहादुर वली थाइल्यान्डको लागि राजदूतमा सिफारिस हुनुभएको छ। सरकारले आगामी आर्थिक वर्ष 2080-81बाट हवाई टिकटमा लगाएको मूल्य अभिवृद्धि कर भ्याट कार्यान्वयनमा आउँदा आन्तरिक उडानतर्फ 6% हवाई भाडा भर्ने भएको छ। वायुसेवा कम्पनीका अनुसार सोही अनुसार वायुसेवा सञ्चालक सङ्घमा आबद्ध सबै कम्पनीहरू भ्याटमा दर्ता भई टिकटमा लाग्ने भ्याट कार्यान्वयन गर्ने तयारीमा जुटेका छन्। मूल्य अभिवृद्धि कर लाग्ने भएकाको हकमा घोषणा भएको 30 दिनभित्र भ्याटमा दर्ता भइसक्नु पर्दछ। नेपालमा वस्तु तथा सेवामा 13% भ्याट लाग्दछ। यति एयरलाइन्सका प्रवक्ता सुदर्शन बौतलाका अनुसार हवाई टिकटमा भ्याट कार्यान्वयन गर्दा हवाई टिकट 6% हाराहारी मात्र बढ्नेछ। हवाई इन्धन, कार्यालय सञ्चालनका सामग्री तथा उपकरण खरिदमा तिरेको भ्याट कम्पनीहरूले फिर्ता दाबी गर्न पाउने भएकाले जति प्रतिशत कर लाग्ने हो मूल्य त्यति नै बढ्दैन। नयाँ प्रावधान अनुसार भाडा दरसहित जहाज, इन्जिन र पाटपूर्जाको आयातमा 13% भ्याट जोडिन्छ। एकता, शान्ति र संस्कारको सम्माह कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
कुनै पनि अनुसन्धानमा सरकारको हस्तक्षेप नभएको गृहमन्त्री श्रेष्ठको स्पष्टोक्ति। संसदीय दलको नेता परिवर्तनको प्रयास गर्ने काङ्ग्रेस महामन्त्री थापाको भनाई। आगामी वर्षको भ्याटले आन्तरिक हवाई भाडा 6% बढ्दै अन्तर्राष्ट्रियमा अझै अलमल। अमेरिकाको दक्षिण पश्चिम क्षेत्रका अधिकांश राज्य अत्याधिक गर्मीको मारमा। आगामी दिनमा तापक्रम 46 डिग्री सेल्सियससम्म पुग्न सक्ने अनुमान।
र घरेलु टोली वेस्ट इन्डिजसँगको पहिलो टेस्टमा भारत विजयी।
हामी दुवैजना एउटै चोटले पिरोलिएका थियौँ। बच्चाको केही सामान देख्यौँ भने हजारौँ काँडाले एकैपल्ट घोचे जस्तो हुन्थ्यो। एकअर्काको आँखाबाट लुक्न खोजिरहन्थ्यौँ। अहिले हामी दुवैजनाको आँखामा उसको चञ्चलताले पुल लगाएको छ। हामी ढुक्कले एकअर्काको आँखामा हराउन थालेका छौँ। म र मेरो परिवारलाई पूर्ण बनाइदिएकोमा thank you Vatsalya.
Vatsalya natural IVF.
टाढाबाट त अनुहार स्पटलेस ग्लोइङ देख्न सजिलो छ, तर नजिकबाट अनुहारमा डार्क स्पट्स र डार्क सर्कल्सहरू देखिहाल्छ। Pond's Bright Beauty Pro Vitamin B3A+ formula घटाउँछ डार्क स्पट्स र डार्क सर्कल्सहरू र दिन्छ स्पटलेस ग्लो। पाउनुहोस् स्पटलेस ग्लो नजिकबाट पनि। Pond's Bright Beauty.
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। कालिका समाचारमा अब अर्थ समाचार। काठमाडौँ महानगरपालिकाको आउँदो आर्थिक वर्ष 2080-81 को बजेट सर्वसम्मतले पारित भएको छ। उपमेयर सुनिता डंगोलले गएको असार 10 गते 25 अर्ब 54 करोड 78 लाख 20 हजार रुपैयाँ बराबरको बजेट नगरसभामा पेश गर्नुभएको थियो। हिजो बसेको नगरसभाको पाँचौं बैठकमा मेयर बालेन्द्र शाहले बजेटलाई निर्णयार्थ पेश गर्नुभएपछि पारित भएको हो। महानगरले चालुतर्फ 8 अर्ब 61 करोड 53 लाख 28 हजार र पुँजीगततर्फ 16 अर्ब 93 करोड 24 लाख 92 हजार विनियोजन गरेको छ। असार 21 गते बजेट पारित गर्न बोलाएको बैठकमा नेपाली काङ्ग्रेसबाट निर्वाचित जनप्रतिनिधिले पर्याप्त छलफल नभएको र एकलौटी ढङ्गले बजेट विनियोजन गरेको भन्दै विरोध गरेका थिए। विरोधपछि बैठक 26 गतेसम्म सारिएको थियो। असार 26 देखि सुरु भएको बजेटमाथिको छलफल हिजो सकिएपछि नगरसभाबाट बजेट पारित भएको हो। महानगरले आउँदो आर्थिक वर्षका लागि चालु आर्थिक वर्षको भन्दा 14 करोड धेरै बजेट ल्याएको छ। बजेटमा स्वास्थ्य, शिक्षा र पूर्वाधारलाई प्राथमिकताका साथ समेटिएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको वासिङटन डीसी सहित दक्षिण पश्चिमी क्षेत्रका अधिकांश राज्य अत्याधिक गर्मीको मारमा परेका छन्। गैराती फ्लोरिडादेखि टेक्सास तथा क्यालिफोर्नियासम्ममा झन्डै 1 करोडभन्दा बढी नागरिक अत्याधिक गर्मीको मारमा परेको अधिकारीहरूले जनाएका छन्। टेक्सास राज्यमा गैराती विद्युत खपतको नयाँ रेकर्ड कायम भएको छ। गर्मी चल्न एयर कुलरको अत्याधिक प्रयोग हुँदा विद्युत खपतको हालसम्मकै उच्च रेकर्ड कायम भएको हो। यी राज्यमा 43 डिग्री सेल्सियससम्म गर्मी भएको छ। अत्याधिक आगामी दिनमा तापक्रम 46 डिग्री सेल्सियससम्म पुग्न सक्ने अनुमान गरिएको छ, जसबाट करिब 3 करोड मानिस प्रत्यक्ष रूपमा प्रभावित हुने आकलन गरिएको छ। कालिका समाचारमा अब खेल समाचार। घरेलु टोली वेस्ट इन्डिजसँगको पहिलो टेस्टमा भारत विजयी भएको छ। भारतले घरेलु टोलीलाई एक इनिङ्स र 141 रनले हराएको हो। यो सँगै दुई टेस्टको श्रृङ्खलामा भारतले 1-0 को अग्रता बनाएको छ। दोस्रो पारीमा वेस्ट इन्डिज 130 रनमा अल आउट भएपछि तेस्रो दिन नै पराजित भएको हो। वेस्ट इन्डिजका एलिक एथानाजेले 28 र जेसन होल्डरले 20 रन बनाए।
अरू कुनै पनि खेलाडीले राम्रो प्रदर्शन गर्न सकेनन्। भारतका रविचन्द्रन आश्विनले सर्वाधिक 7 विकेट लिए। त्यस्तै रविन्द्र जडेजाले 2 विकेट लिए। त्यसपछि भारतले पहिलो पारीमा 421 रन बनाउँदा 5 विकेट गुमाएको अवस्थामा पारी समाप्तिको घोषणा गरेको थियो। भारतका यशस्वी जयसवालले 171 रनको शतकीय पारी खेलेका थिए। उनी प्लेयर अफ the match समेत भएका छन्। यस्तै रोहित शर्मा 103 र विराट कोहली 76 रनमा आउट भए। यस अघि टस जितेर पहिला ब्याटिङ गरेको वेस्ट इन्डिज 150 रनमा अल आउट भएको थियो। वेस्ट इन्डिजले घरेलु मैदानमा भारतसँग 2 टेस्ट, 3 एक दिवसीय र 5 टी20 श्रृङ्खला खेल्नेछ। दोस्रो टेस्ट जुलाई 20 तारिकदेखि सुरु हुनेछ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक।
प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
कुनै पनि अनुसन्धानमा सरकारको हस्तक्षेप नभएको गृहमन्त्री श्रेष्ठको स्पष्टोक्ति। संसदीय दलको नेता परिवर्तनको प्रयास गर्ने काङ्ग्रेस महामन्त्री थापाको भनाई। आगामी वर्षको भ्याटले आन्तरिक हवाई भाडा 6% सम्म बढ्दै, अन्तर्राष्ट्रियमा अझै अलमल। अमेरिकाको दक्षिण पश्चिम क्षेत्रका अधिकांश राज्य अत्याधिक गर्मीको मारमा, आगामी दिनमा तापक्रम 46 डिग्री सेल्सियससम्म पुग्न सक्ने अनुमान। र घरेलु टोली वेस्ट इन्डिजसँगको पहिलो टेस्टमा भारत विजयी। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म गीता गुरुङ बिदा हुन्छु। नमस्कार।